पडकास्टको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। विगत चाहिँ यात्राका विभिन्न सन्दर्भमा कुराकानी गर्ने सिलसिलामा आज तिम्बुङ पोखरीको यात्राको बारेमा कुराकानी गर्छु। तिम्बुङ पोखरी जाँदाको यात्रा अनुभव म तपाईँलाई आजको दिन सेयर गर्नेछु। आउनुहोस् तिम्बुङ पोखरी यात्रा गरौँ। पाँचथर सदरमुकाम फिदिमदेखि बेतैनीसम्म जीपको यात्रा थियो। बेतिनीदेखि पैदलै। बेतिनीमा तिम्बु पोखरी जाने यात्रीहरू थपिए। यात्राका लागि केही खानेकुरा किन्यौँ। झरीबाट जोगिन प्लास्टिक लिएर उकालियौँ। होमस्टे पुगियो। तिम्बुङ पोखरीका पथ प्रदर्शक दिल्ली गोलीले चलाएको। काली खोला तरेपछि ताप्लेजुङ टेकियो। बाटो उकालो हिँड्नुपर्ने। सीधा तल हेर्दा खोला मात्र, जुका लागेर हैरान। काली खोलामा नन्दु बानियाको घर पुग्दा रात पर्नै लागेको थियो। जुका टकटकाएर आगो ताप्यौँ। मेरो लागि यो यात्रा पहिलो थिएन। यात्राका सारथी भवानी थापा सातौँपल्ट पुगेका थिए। पहिलोपल्ट आएका सन्दीप केरुङ र जुगल केरुङ निकै रोमाञ्चित देखिन्थे। खानामा तरकारी, मालिङ्गोको टुसा, टिमुरको अचार र खसीको मासुको झोल। गाउँको सुनसान प्रिय थियो, तर अरू यात्रुले हल्ला गरेर अबेरसम्म निदाउन दिएन। कर्ल्याम गरेर ठुलो आवाजसँगै बिउज्यौँ। पारिपट्टि पहिरो गएको रहेछ। बिहान बासी भात खाएर उकालो चढियो। बाटो छेउछाउ मालिङ्गोका बोट थिए, टुसा चाहिँ माझिएका। गाउँभन्दा टाढा टाढा हुँदै गएपछि खेतीपाती देखिन छाडे। लेकतिर आलु, मकै, कोदो फल्दैन। खेत त हामीले पाँचथरतिर छोडेर आएका थियौँ। अब चलन क्षेत्र सुरु भयो। खाद्यान्नदेखि तरकारीसम्म खुम्जो र घोडाले बोकेर लैजानुपर्ने। सौरी टुल्ने खर्क भेटिन थालेपछि यात्रा थप रोमाञ्चित बन्यो। झरी बादल नबनी हामी अघि बढ्यौँ। बाटो छेउछाउमा फोहोर फाल्न चोयाका डोकाका डस्टबिन थिए। स्थानीय सिप। पोखरी ताल भन्ने ठाउँ पुगेपछि पानी रोकियो, मौसम उग्रियो। अनेकौँ किसिमका फुलहरूसँग रमाउँदै अघि बढ्यौँ। हाम्रो अबको गन्तव्यवास पाङदुवाको गोठ थियो। केही पटक हिँडेको बाटो भए पनि कति ठाउँ विस्मृतिमा हराइजाँदो रहेछ। कति बेला पुगिने अनुमान गर्नै कठिन। टर्च बालेर हिँड्यौँ। पर कतै पिलपिल बत्ती बलेको देखिन्थ्यो, तर जति हिँडे पनि आइ नपुग्ने। यो रात टार्जनको दाङको गोठमा कटाउने भइयो। उनी थिएनन्, झापामा घर बनाउँदै रहेछन्। लेकमा गोठ हुनेहरूको प्राय सहर र तराईमा घरेरी छ। उतै बनाउँछन् सुविधाका लागि। गोठमा छुर्पी सुकाइएका थिए। अगेनो छेउमा न्यानोमा सुताइ हुने भयो। ढोकाकै छेउमा याक चौरी थिए। काठले बेरेर बनाइएको गोठ, छानो पनि काठकै, उज्यालोको लागि सोलर बत्ती। गोठालोहरूले धमाधम चौरी दुन थालेपछि हामी बिउज्यौँ। दुनुपर्ने चौरी करिब 30वटा थिए। यहाँ गोठमै डेरी मेसिन हुन्छ। सिजनमा बिहानदेखि नै स्थानीय व्यस्तता बढ्छ। ढुङ्गा छापेर पदमार्ग बनाइएको रहेछ। बाटो होमस्टेका लागि संरचना बनाएका रहेछन्, तर पदमार्ग बनाउँदा पहिलेको बाटो परिवर्तन गरिएको रहेछ। पहिलोपल्ट जाँदा तरकारी, चामल लगायतका सामान लगेका थियौँ। गोठमा भाँडा माग्यो, पकायो, खायो। बस्ने ठाउँमा पनि गोठमा सहज हुँदैन थियो। दोस्रोपल्ट निकै सहज थियो। अहिले खाना बस्न चिन्ता गर्नु पर्दैन, ठाउँ ठाउँमा फोन लाग्छ। पर भित्तातिर पहिरो गएको देखिन्थ्यो। चोखा पहाडमा किन सासाना पहिरो देखिएका होलान्? कुनै भूगर्भविद पुगेर अध्ययन गरे हुने नि। ठुलो बन्ज्याङमा होमस्टे थियो, अमिर राईले चलाएको। खाना खाएर सुस्तायौँ। फोन नेट चलेन। साँझमा तिम्रो पोखरीको मौसम खुल्छ कि भनेर गयौँ। पोखरीले त कुहिरोको पछ्यौरी ओढिसकेको रहेछ। जिल्लो परेर फर्क्यौँ। यात्रीले होमस्टे भरिभराउ थियो। बिहान त अहो क्या मौसम, हतार हतार उकालो लाग्यो। पारी देखिएको कञ्चनजङ्घा र मकालु हिमालमा घामको टक कति सुन्दर देखिएको। हतार हतार पोखरीमा पुग्नु थियो। अर्कोतिर सेलेले पहाडमा बगिरहेको पानी छौँ छौँ लाग्ने। कान्छी धारामा मुख धोयौँ। पोखरी छ्याङ्गै थियो। अग्लो पहाडमा फराकिलो पहाडको छाया डल्लै पोखरीमा देखिने। समुद्र सतहदेखि 4335 मिटरको उचाइमा छ तिम्बुङ पोखरी। एक छेउमा पूजा गर्ने ठाउँ धुप बाल्यौँ। परिवारका सदस्यलाई सम्झिँदै पोखरीमा सिक्का चढायौँ। दर्शनार्थीले चढाएका सिक्का पोखरीमा छ्याङ्गै देखिन्थे। ठुलो पानी निकासबाट बग्दै थियो। निकासतर्फबाट भने पोखरी पुरै देखिन्छ, निलो मसी पोके जस्तै। भित्तापट्टि पहाड, सिधै माथि खुलेको आकाश, निकासबाट बग्दै गएको पानी दुई पहाडको फराकिलो बीचबाट बगिरहेको थियो। हाँडी, जम्ले लगायतका अनेकन पोखरी छन् आसपासमा। कतिपय यात्री घुम्दै सिक्किम पनि जान्छन्। थरी थरीका फुल र महत्त्वपूर्ण वनस्पति यतै वरिपरि छन्। यिनको अध्ययन भएकै छैन। यीमध्ये केन्जो फुलले धेरैलाई तान्ने, पत्र पत्र भएर फुल्ने पिरामिड जस्तो फुल यो धेरै ठाउँमा पाइँदैन। हरिया पहाडमा लहरे सेतो टावर झैँ लाग्ने। केन्जोको छेउमा उभिएर फोटो खिचियो। यसलाई पदमजाल पनि भनिन्छ। वैज्ञानिक नाम चाहिँ डयम नोबिल।
केन्जो, बिकमा, पाँचौले लगायतका वनस्पतिहरू फुलेका रहेछन्। हिमाली क्षेत्रमा तह तह मिलेर बसेका ढुङ्गा कतै चट्टान देखिन्थ्यो। रुखको नाम निशाना थिएन। दिउँसो भएपछि हावाले पोखरीको पानी हल्लाउन थाल्यो। कुहिरोले पोखरीलाई जिस्काउन थाल्यो। जति हेर्दा पनि आँखा अघाएन। साँझको बासका लागि गोठतिर लम्क्यौँ। बाटोमा भेडाहरू चर्दै थिए। घुम्ती चरणमा डुलाउँदै चराउनु पर्ने ठाउँ सर्दै सर्दै चराउनु पर्ने भएकाले यसलाई चोक भनिँदो रहेछ। चौरी घ्याङ भन्ने ठाउँको डी गोठमा पुग्यौँ। हरि भण्डारी र भरत बानियाले गोठ चलाएर बसेका। 30 वर्ष मुनिका यी तन्नेरी सानैमा गोठ चढेका रहेछन्। गोठाले थिए सानामा, अहिले मालिक भए। काका बाबुहरूले गोठ जिम्मा लगाइदिए। 5 वर्ष अगाडि यही गोठमा पुगेकी थिए। अहिले धेरै फेरिएछ। बस्ने खाने ठाउँ व्यवस्थित भएका रहेछन्। यो डी गोठ हो। चौरीको मुख्य गोठलाई डी भनिन्छ। याक, नाक, उराक जस्ता चौरीका प्रजाति यहाँ देखिन्छन्। गोठालाले गाउँबाट ल्याएका आलु, गुन्द्रुक, चामल जो गरेर राखेका हुन्छन्। उनीहरू इन्टरनेट चलाउँदै थिए। सहरका खबर क्षणभरमा गोठमा थाहा पाइहाल्ने। अबेरसम्म तन्नेरी चौरी व्यवसायका अनुभव सुन्यौँ। अब थप अनुभव र अनुभूति सँगालेर फेरि कुनै बेला तिम्बुङ आइपुग्ने बाचा गर्दै फर्क्यौँ। मैले आज तिम्बुङ पोखरी यात्राको संस्मरण सुनाएँ। आगामी दिनमा अझै यस्तै यस्तै किसिमका र अझै राम्रा ठाउँको जानकारी चाहनुहुन्छ भने कृपया तपाईँले इमेल लेख्न सक्नुहुन्छ। साथै अन्य कुनै सुझाव छ भने पनि हामीलाई खबर गर्नुहोला। हस्त, नमस्कार।